यो पनि फुल्नु लागेछ होइन?
होइन भाउजू, योहरू क्या, ए योहरू क्या कति धेरै वर्षसम्म फुल्ने क्या।
हजुर। अँ नि, खुइलिएर पनि धेरै बेरसम्म नि।
होइन, धेरै वर्षसम्म फुल्दो रहेछ।
यो क्लिभिया मिनिएर पनि फुल्न लाग्यो है, कोपिला बसिरहेछ।
यो कस्तो राम्रो।
यो ठुलो ठुलो हो कि यो पालि त्यो अस्ति मल परेछ त्यही भएर।
ल यहाँ हेर्नु न, फुल्नु आँटेछ।
This is ranunculus
यो के अरे यसको नाम?
dog flower.
तपाईँले अस्ति ल्याउनु भयो जस्तो लाग्यो त डग फ्लावर।
अँ, डग फ्लावर हामीले त रोपेको होइन?
ए अँ, होइन हो डग फ्लावर।
ए होइन होला हौ, त्यो हरायो भन्यौँ नि कान्छा काका ल्याउँदा, यो हो त्यो हराएको, हराएको मान्छे भेटियो।
ए हराएको मान्छे।
यो कति राम्रो छ नि, यहाँ मुनिबाट देखिँदैन क्या, माथिबाट हेर्दा कस्तो राम्रो छ यो सन।
उयो हेर्नु न, उ त्यो सेतो, वा है, यत्रो
अन्त म मुनि ल्याएर हेर्नु भन। यही हो माथिबाट झारेको अहिले।
छपछपे सुक्खा भइहाल्छ नि।
म यहाँ बसेर
तपाईँ कहाँ बस्नुहुन्छ?
काम गर्न चाहन्छु,
अनि ल के कुन कुनमा कस्तो केमा भर्ने, प्लास्टिकमा हो कि
तपाईँ यहाँ राखिदिनुहुन्छ होइन? प्लास्टिकमा म पहिला माटो ल्याउँछु ल, माटो र मल।
यिनीहरूमा? ल ओके, अनि पदार्थ मैले भेटिनँ
म स्प्रे बोतल ल्याउनु पऱ्यो, पानी लाउँदै।
ला, यहाँ नि एउटा छ जस्तो छ है।
नो झार फुलको बिरुवा खतरनाक गार्डनरहरू छन् त यहाँ त, खतरा all the way from Romania हुन्छ।
यहाँनिर यस्तो पुरै
अनि दबाई हो, बिहान बेलुका त्यहीमा त काम गरिबस्थ्यो नि फुलमा, फुललाई कोट्याउनु त टाइम पास हुन्थ्यो।
राम्रो हो
अनि टाइम भयो, अनि त्यसपछि फेरि गयो, अफिस गयो, आयो।
मान्छेहरू।
बार्दिस बजारको यो सानोमा त के हाल्नु अहिले फेरि। अब यो भनेको यिनीहरू फागुन चैत भ्याउने फुलहरू हो कि, सुक्खा लाग्छ, सुक्खा लागेपछि पछि हामीलाई धुरुक्कै रुन्छ फेरि।
हुँदैन होइन, रुन्छ भयो त।
कस्तो पानी सुक्छ भने आमामामामा, 2 दिन दमक पुगेर आउँदा नि फुलहरू त यस्तो खिक्क परेर हुन्छ। सिनेरिया त फेरि एकचोटि सुकेपछि दाना पाकिहाल्दो रहेछ, कस्तो दुःख लाग्यो।
त्यसलाई त कस्तो गाह्रो हुन्छ नि, त्यसलाई हेर्नुलाई त मान्छे घरमा बसिराख्नु पर्यो।
सिनेरिया भन्दा छलिमाया दिदीले सिनेरिया पनि मगाउनु भएको थियो, बिर्सेछु, 20वटा जति पठाइदिनु होला हिजो सेरिङ दाइले।
रोप्छ सप्तमी रवितिर साह्रै रोप्छ।
ला यो जुत्ता लगाएको सक्स बिग्रिन्छ अब,
हुन्छ के हुँदैन, भरे
त्यो अर्को क्रक्स त छ तर त्यो हुँदैन, सक्स लगाउनु
नहीं हुन्छ के
हुन्छ होला हौ।
भयो त।
अब त तपाईँले त यसलाई त बार्दिस बजार भनिसक्नु
यो बरेलीको बजार बनाइसकेँ मैले यसलाई।
बरेलीको बजार यहाँ यो सिन्का सिन्की यहाँ लाउने होइन कि
त्यहाँनिर लगाइराख्नु भएको छ अनि ए
गडेउला र यो दाइले लगाएर हुन्छ तर लाउनु भयो भने
सिन्का सिन्की पनि हाल्नुपर्छ नि त यहाँ होइन?
पर हालिदिन्छु।
अँ भन्नुहुन्छ अझ यहाँ हाल्नुपर्छ नि त भने।
ए नो,
यसो गर्ने यो हुन्छ भने
अब है एउटा बस्ने ठाउँ बनाउने हो त्यहाँ पर टहरा, अनि त्यो बनाउँदाखेरि हल्का क्या हल्का अब डेकोरेसन पनि गर्नु मिल्छ होइन, फुल राख्ने ठाउँ अझै थपिन्छ।
कहाँ? ए अँ ए त्यहाँ त कति राख्न मिल्छ नि त नि, त्यो बनायो भने त भित्री साइडमा राख्दा नि हुन्छ, वरिपरि त्यो बादली जस्तो बनाउँदा पनि मिल्छ।
अन्त अनि त्यहाँ बस्ने ठाउँ पनि भयो। यसो त्यो सिटिङ रुम जस्तो क्या, तर ओपन सिटिङ रुम।
थुप्रै पो फुल आँट्छ त। अँ
अब सोच्नु न, घरिघरि मान्छेहरू आउँछ होइन, कहाँ राख्नु राख्नुहुन्छ, डाइरेक्ट लगेर किचनमा छिराउनु पर्छ।
डाइरेक्ट लगेर अब उता के अरे त्यो
किचन कस्तो अवस्थामा हुन्छ,
ऊभित्र राख्नु पनि मिलेन
मिलेन, पर लगेर गेस्ट रुममा लुए सुत्दै गर्नु भन्दा मात्रै हो नि त त्यहाँ।
भन्दा पनि त्यो पनि कता भन्नु होइन।
अन्त अनि त्यही भएर
अब त्यहाँ राख्यो भने यसो बस्दै गर्छन्, मनोरञ्जन पनि हुन्छ उनीहरूलाई।
सोची गर्छु मनमोहक रञ्जन। केटाकेटी त के बच्चादेखि बुढोसम्म अहिले सबै ट्रेन्डिङ ट्रेन्डिङ ट्रेन्डिङ, जे पनि ट्रेन्डमा जान्छ।
रमाइलो
मलाई वाक्क लाग्छ क्या, आफू आफ्नो दिमाग युज गर्नु छैन, अर्काले गरेको देख्यो अनि त्यही फलो गर्यो होइन, आइक्यू नै छैन कि क्या हो मान्छेहरूसँग जस्तो लाग्छ।
त्यही त देख्यो।
पार्ट टू भनेर हाल्नुपर्छ, जे पनि ट्रेन्डिङमा जान्छ हौ आजकल।
जे बाटो आइहाल्छ त अनि।
अहिलेको हाम्रो बाल्कनी लुक यस्तो भएको छ है। अब यहाँ जुन छ नि त्यहाँ पनि जगवाला गमला झुन्ड्याउने।
दामी कलर फुलिरहेको छ नि त।
पिटुनियाको हामी दुईजना लाग्यौँ तल्लो बाटो, चोर बाटो हिँडेको हामी।
I love love बाटो।
चोर मचाए सोर। हामी रमेश भाइको पसल निस्किने बाटो हेर्दैछौँ। हिजो मैले त्यहाँ एउटा फुल सप्तमीमा डेलिभर गर्नु भनेर त्यहाँ एकजना दाइलाई भनेको थिएँ कि, अनि त्यहाँ छोडिदिएको थिएँ, लानुभयो कि भएन नि थाहै भएन। त्यही भएर तिलो बाख्राहरू पो रहेछ त यहाँ त। कता कता हो बाटो पनि। यहाँ किवीहरू रहेछ, स्याउहरू। होइन, हामी त एक राउन्ड लाग्यौँ नि, बन्द गरेको छ नि त। एक त यता उता, हामी त अर्कै ठाउँ गएछौँ। ए त्यो ढोका हेरेर गएँ, बन्द छ गोडाउन यहाँ रमेश भाइको पसल त। निस्क्यौँ हामी। ले यो फर्सी उसिनेर खाने मन गर्यो आज। आमामा कस्तो राम्रो है, जातो जस्तो हेर त, फ्यात्त परेको। ए यसको कति पातलो नि,
ओइ
यसको दाना राख्नु होला नि।
कडक कडक त यो फर्सी चाख्ने तरिका है गाइस।
काउच काउच गरेर त नि मिठो छ।
यसो चाहिँ काँचै खान सकिन्छ क्या,
तर यो मिठो होला हौ हेर्दाखेरि नि, कसरी थाहा हुनु।
फुको छ।
लु काटेर सफा गर, अलिकति उब्रेको तल लगिदिउँ, पर आमाहरूलाई लगिदिउँ।
त्यो चाख्नु नगर्नु भन। कस्तो खेर जान्छ हौ यो त, बाख्राले खान्छ नि अरू त के के खेर जान्छ,
सुप बनाएर खुवाइदिउँ न, पम्किन सुप। त्यो अस्तिको दाना चाहिँ त्यो लाम्चो फर्सीको
सबै उयो छ त।
यो त बिग्रेन, केमा रहेछ? कति नराम्रो गरी काटेको यो चाहिँ, के गर्नु यस्तो?
त्यो के
यहाँ हेर्नुहोस्, उहाँले काट्नु भएको
that's my style.
फर्सी। अस्तिको फर्सीको दाना कहाँ छ अरे?
माथि छ हौ ठ्याक्कै त्यो ग्यास चुल्हा माथि।
ए यो थालको
यतिको ठिकै हुन्छ क्या साइज।
यो कुन हो राम्रो फर्सीको चाहिँ?
खै कुन हो त्यो त मलाई
सबै छरौँ न त। यो चाहिँ बिउ ल,
राम्रो फर्सीको तल अझै फर्सी छ, राम्रो फर्सीको चाहिँ अलिक धेरै बनाउनुपर्छ भनेको त्यो चाहिँ लोप हुन आँट्यो।
त्यसको बिउ कुन हो त? यो होइन नि, फर्सीको दाना बच्चा मिठो हुन्छ अरे। मेरो बिउ राख्दा केही खाइहाल्यो। राम्रो फर्सी कतिवटा छ तल?
यहाँ ऊ देखाउनु न त्यो भिडियोमा,
ए उही त्यही एउटा मात्रै हो।
त्यहाँ दुइटा देखाउनु होइन, त्यति हो खै छैन।
ए यसको दाना त लुकाउनु पर्ने रहेछ। यो चाहिँ हो मादल जस्तो फर्सी एकदम। यसको त ए यसको दाना लुकाउँ न त निकालेर, के पनि पछि।
मिरा कल गर्नु भएको थियो नि, फेरि म कल गर्छु। मिरा उठाउँदैन। होइन गाडीको नम्बर दिनु भएन त अनि। ए आयो।
यहाँ फेरि पानी सिमसिम परिरहेछ हौ, अलिअलि झन् जाडोमाथि जाडो न जाडो हुने भयो। अब म चाहिँ यहाँ फुलमा पानी लाउनु आँटेको, अब पानी नै परे पनि फुलमा पानी त लाउनै पर्यो। बाहिर मात्रै हो भिज्ने, भित्र त उही सुक्खा राम। बिहान निशा बहिनी र मैले रोपेको फुलहरू देखाउँछु है म तपाईँहरूलाई। अर्नामेन्टल क्याबेजहरू रोप्यौँ होइन, अरू के के रोप्यौँ? यति हो कि क्या हो बिहानभरको उपलब्धि?
रहेछ त।